कोरिन्थी 1 अध्यायको 8 देखि 11।
यसो लेखिएको छ, भाइ हो, हामीले एसियामा भोगेका दुःखको विषयमा तिमीहरू अन्जान रह्यौ भन्ने हामी चाहँदैनौँ, किनभने हामी सहन नसक्ने किसिमले यति साह्रो मिचिएका थियौँ कि जीवनदेखि हामीले हरेस खाइसकेका थियौँ। हामीलाई न मृत्युदण्ड नै पाए झैँ लागेको थियो। हामी आफैमाथि होइन तर मृतकहरूलाई जीवन दिई उठाउनु हुने परमेश्वरमाथि हामी भर पर्यौँ भनेर यो हुन आयो। उहाँले हामीलाई यस्तो भयानक जोखिमबाट छुटाउनु भयो अनि उहाँले हामीलाई छुटाउनु हुनेछ। उहाँमाथि नै हामीले हाम्रो भरोसा राखेका छौँ कि उहाँले हामीलाई फेरि पनि छुटाउनु हुनेछ। तिमीहरूले पनि प्रार्थनाद्वारा हामीलाई सहायता गर्नै पर्छ, तर धेरै प्रार्थनाको प्रत्युत्तरमा हामीलाई प्राप्त भएको आशिषको निम्ति धेरैले हाम्रा पक्षमा धन्यवाद चढाउनेछन्।
आमेन। वचन पढाइमा सुनाइमा परमेश्वरले हामी प्रत्येकलाई प्रशस्त मात्रामा आशिष दिनुभएको होस्। यति बेला पावलले जुन पत्र लेख्दैछन्, यो पत्र लेख्दै गर्दाखेरि पावल यति साह्रो दुःखमा थियो, यति साह्रो कष्टमा थियो। प्रियहरू, एसिया भन्नाले त्यति बेला रोमी साम्राज्यको एउटा एसिया प्रान्तलाई जनाइएको छ, जसको नाम चाहिँ त्यो ठाउँको नाम एफिसस हो। सुन्नुहोस् है, यति साह्रो दुःख थियो पावलको जीवनमा, उसलाई यति सतावट भएको थियो। पावलले एफिससमा 3 वर्ष बिताएको थियो। 3 वर्ष त्यहाँ बसेर सुसमाचारको सेवकाईको यात्राको सेवकाई गर्दै गर्दा, सुसमाचार प्रचार गर्दै गर्दा पावलमाथि, उसको साथीहरूमाथि ठुलो विपत्ति आइपर्यो, सतावट आइपर्यो। त्यहाँ एफिससमा तपाईँले 19 अध्याय, प्रेरित 19 अध्याय हेर्नुभयो भने एकजना व्यक्तिको नाम उल्लेख गरेको छ, जसको नाम चाहिँ डेमेट्रियस भन्ने एकजना व्यक्ति, जसले चाहिँ मूर्तिको काम गर्थ्यो, खास जसले मूर्तिको काम गर्थ्यो। अनि उसले चाहिँ के गर्थ्यो, एउटा ठुलो त्यो आर्टेमिस भन्ने देवीको मूर्ति बनाएर उसले बिक्री गर्ने गर्थ्यो है। अनि उसले उसको व्यापार यति साह्रो फस्टाएको थियो, चारैतिर उसले त्यो मूर्तिको, त्यो देवीको मूर्ति बनाएर बिक्री वितरण गर्ने गर्थ्यो। यति व्यापार बिजनेस फस्टाएको थियो। जब पावलले सुसमाचार सुनाए, प्रभु येशूको बारेमा सुसमाचार सुनाए, धेरै मानिसहरूले विश्वास गरे। अनि मानिसहरूले मूर्ति पूजा छोडे, मूर्ति पूज्न छोडे, साँचो सृष्टिकर्तालाई पुज्न थाले। त्यसपछि के भयो, त्यो डेमेट्रियस भन्ने व्यक्तिको बिजनेस घाटा लाग्यो। अब त्यो चाहिँ पहुँचवाला थियो, सब पैसावाला, पुरा सहरलाई कब्जामा पुरै पैसा दिएर होइन अब उ गर्न सक्ने त्यसको दम थियो। अनि उसले के गर्यो भन्दाखेरि तपाईँलाई पहिलो कोरिन्थी 15 अध्यायको 32 हेर्नुहुन्छ, त्यहाँ पाउललाई यसरी सतावट आयो कि त्यो व्यक्तिले चाहिँ मान्छेहरू उठायो पैसा दिएर, योलाई चाहिँ सुसमाचार सुनाए, योले चाहिँ धर्म परिवर्तन गरे, यसले चाहिँ हाम्रो विरुद्धमा यस्तो नराम्रो गर्यो भनेर हुलदङ्गा मचाए। हुलदङ्गा मचाएर मानिसहरू सहरै उल्टेर पावल र पावलका साथीहरूलाई कुट्न थाले, लखेट्न थाले, ढुङ्गाले हिर्काउन थाले। ठुलो सतावट आयो। पावलले के भन्छन् पहिलो कोरिन्थी 15:32 भन्दै, उनीहरू मान्छे होइन, जनावर जस्तो थियो भनेको, दया माया नभएको, यति साह्रो सतावट, यति साह्रो पीडा, यति साह्रो दुःख दिएको पावललाई, अनि उसले जङ्गली जनावरसँग मेरो सामना भयो भनेको छ। मान्छे होइन, उनीहरूको मनमा दया माया थिएन, उनीहरूले यसरी कुट्थे, यसरी ढुङ्गा हान्थे, उनीहरूले यसरी सताउँथे कि भयानक मृत्युको मुखमा पुगेको पावलले घोषणा गरेको छ यहाँ। अनि त्यति मात्र होइन, पावलको जीवनमा त्यो एफिससमा बस्दै गर्दा पावललाई ठुलो रोग, अनि कति बाइबलविदहरूले रोग ठुलो समस्याले सताएको कुरा पनि गरेको छ। कतिले प्राणघातक रोग लागेको थियो त्यति बेला, त्यो कुटाइ के अरे एकतिर थियो, सतावट एकतिर थियो, पावललाई रोग पनि लागेको थियो भने कति बाइबलविदहरूले बताउँछ। गाह्रो परिस्थिति थियो। अनि पावलले के भन्छ, के कुरा भन्छ, मृत्युको मुखमा म पर्न लागेको थिएँ भन्छ। मृत्युको मुखमा म पर्न लागेको थिएँ, मलाई यति साह्रो दुःख आयो। अनि उसले पत्र लेख्दा कोरिन्थीको मण्डलीले पत्र लेख्दै गर्दा के भन्छन् भन्दाखेरि, ए भाइ हो, मैले एसियामा यति साह्रो दुःख कष्ट भोगेको छु कि म हरेस खाइसकेको छु भनेको छ। म हरेस खाइसकेको छु भनेको छ। सहनै नसक्ने यति साह्रो मिचिएका छौँ भनेर पावलले भनेको छ। प्रियहरू, धेरै पटक हाम्रो विश्वासीको जीवनमा नि हरेस खाने अवस्थामा आउँछ। अब म सक्दिनँ, अब भयो, मैले कति गर्नु परिवारको लागि, मैले कति गर्नु, मैले कति दुःख, कति के गर्नु, मैले कतिसम्म गर्नु, अब म सक्दिनँ, अब यहाँभन्दा म सक्दै सक्दिनँ भन्ने अवस्थासम्म आउँछ। सायद तपाईँले आफ्नो परिवारको लागि प्रार्थनामा धेरै कष्ट भोग्नुभयो होला।
आफ्नो जीवनको सङ्घर्षहरूमा धेरै कष्टको बाटो भएर जानुभयो होला। पावलले के भन्छन् भन्दाखेरि म चाहिँ मृत्युको मुखमा पर्न लागेको छु। कतिजनालाई क्यान्सरले, तपाईँलाई रोगले, बिमारले मृत्युको मुखमा तानेर लग्दै गरेको होला। प्रियहरू, परिस्थिति, समस्या, अभाव, चिन्ता, पिरले यति साह्रो मेरो छोराछोरीको, मेरो श्रीमानको चिन्ता, मेरो आफ्नो इष्टमित्रको चिन्ता, मेरो परिवारको चिन्ताले तपाईँलाई मृत्युको मुखमा लग्दै गरेको होला। पावलले के भन्छन् भन्दाखेरि मैले यस्तो कष्ट भोगेको छु मेरो जीवनमा चाहिँ म चाहिँ मृत्युको मुखमा पर्दैछु है भनेर पत्र लेख्छ। चरम यातना पावलको जीवनमा उसले भोग्छ, मृत्युदण्डको महसुस पावलले गर्छ। उसले भन्छ म मृत्युदण्ड, बरु मृत्युदण्ड जस्तै मैले भोगिरहेछु भनेको छ। पावलको दुःख सामान्य थिएन प्रिय, पावलले भोगेको कष्ट सामान्य थिएन। पावलले यो पत्र लेख्दै गर्दाखेरि मण्डलीको लागि, तपाईँ र मेरो लागि लेखेको यो अगमबाणी वचन तपाईँ र मेरो जीवनको सङ्घर्षमा पावल बोल्दैछ। परमेश्वर पावलद्वारा बोल्दै हुनुहुन्छ। हामी कुन मुखसम्म आएका छौँ, कहाँसम्म आएका छौँ, हाम्रो जीवन, हाम्रो परिवार, हाम्रो समस्या, हाम्रो दुःख, हाम्रो सङ्घर्ष कहाँसम्म आएको छ? पावल भन्छ मृत्युको मुखसम्म म आइपुगेको छु। उनले भन्छ मृत्युको दण्डको फैसला सुनेको कैदी जस्तो मैले महसुस गर्दैछु भनेको छ। सायद पावलको मनमा बरु मर्नै पाए आनन्द हुन्थ्यो होला। कति पीडा म सहेर बसेँ। एकजना बहिनीलाई, दिदीलाई मैले प्रार्थना गरेँ, ऊ कति दिनदेखि सुतेर बसेको थियो, उसको कोही पनि थिएन, पानी खुवाउने मान्छे पनि थिएन। उसले भन्दै थियो बरु म बिख पाएर मलाई बिखले दिएर कसैले खाँदैन म मर्थेँ भनेको छ। त्यो अवस्थासम्म पावल पुग्यो। हेर्नुहोस्, असह्य मृत्युको मुखसँगै। त्यो दोस्रो कोरिन्थी 1:8, भाइ हो, हामीले एसियामा भोगेको दुःखको विषयमा सहनै नसक्ने, सहनै नसक्ने। के तपाईँ कहिलेकाहीँ त्यस्तै मोडमा आउनुभएको छ, सहनै नसक्ने पीडा तपाईँको छोराबाट, तपाईँको छोरीबाट, तपाईँको श्रीमानबाट, तपाईँको श्रीमतीबाट, तपाईँको परिवारबाट, तपाईँको आफन्तबाट, रोगबाट, बिमारबाट कहिले त्यस्तो मोडमा तपाईँ पुगिनु भएको छ? अब म सक्दिनँ, म सहनै सक्दिनँ। वचन लगाएर, तपाईँलाई कति भनाइहरू नभएको आरोप लगाएर बरु मरे आनन्दै हुन्छ भन्ने मृत्युको मुखसम्म तपाईँ कहिले पुग्नु भएको छ? पावल पुगेको छ। पावलले भनेको छ बरु म कैदी जस्तै मृत्युदण्ड पाएको कैदी कस्तो हुन्छ त्यस्तो पीडामा छु भनेको छ। सहनै नसक्ने, सहनै नसक्ने भन्नुहोस् त सबैजनाले, सहनै नसक्ने, सहनै नसक्ने। यो शब्दलाई यो कोरिन्थीको पुस्तकमा जुन शब्द प्रयोग गरेको छ दोस्रो कोरिन्थी 1:8 यो सहनै नसक्ने शब्दलाई केलाएर हेर्दै गर्दाखेरि मैले त के भेटाएँ भन्दाखेरि एउटा ग्रिक शब्द चलाएको रहेछ, जुन ग्रिक शब्दको यो ग्रिक भाषामा लेखिएको बाइबल हो। अनि ग्रिक शब्दमा एउटा शब्द चलाएको रहेछ हाइपर डुनामाइन भन्ने, हाइपर डुनामाइन भन्ने शब्द चलाएको छ। सहनै नसक्ने, हाइपर भनेको एग्रेसिभ, यति साह्रो गाह्रो, सहनै नसक्ने। अनि यहीँबाट डुनामिस, डाइनामिक शब्द आएको हो, डुनामिस शब्द आएको हो। मैले यहाँ के व्याख्या गर्न चाहन्छु, तपाईँलाई के बुझाउन चाहन्छु, सहनै नसक्ने अवस्था हाम्रो जीवनमा, पावलको जीवनमा आएको थियो। कहिलेकाहीँ हाम्रो जीवनमा त्यस्तो मोडहरू आउँछ प्रिय, लेभलभन्दा माथि के अब हुनै सक्दैन, एकदम सीमा नै नाग्ने कुराहरू। एउटा सीमा हुन्छ हरेक सहनेको पनि एउटा सीमा हुन्छ नि भन्ने हुन्छ नि होइन। म कति सहनु त, अब म सक्दै सक्दिनँ। मान्छेहरू किन पागल हुन्छ थाहा छ? किन पागल हुन्छ मान्छेहरू? उसको दिमागले नि सहन सक्ने क्षमता भन्दा उसको जीवनमा त्यो बढी सोचाइ विचारहरूले उसलाई ठान्न नसकेर नि उसको दिमाग उसको ब्रेनले काम गर्दैन। कहिलेकाहीँ हाम्रो जीवनमा नि कहिलेकाहीँ तपाईँलाई यति साह्रो टेन्सन तनाव भयो भने सोच्दै सक्दैन नि त होइन, के कुरा अल्मलिएको अल्मलिएको जस्तो, लाटिएको जस्तो, के कुरा डिसिजन गर्न नसक्ने हुन्छ। के बोलौँ, के भन्दैछु, के खाइरहेछु, सुतिरहेछु, म हिँडिरहेछु, केही पनि थाहा हुँदैन। मेरो जीवनमा यस्तो मोडहरू मैले भोगेको छु, म हिँड्दै गर्दाखेरि प्रियहरू म कहाँ हिँड्दैछु भनेको नि मलाई थाहा हुँदैन। मेरो जीवनमा त्यस्तो मोडहरू आएको थियो। म बोल्दै गर्दाखेरि मैले के बोलेको छु, मैले के बोल्दैछु भन्ने कुरा पनि मैले आफूले आफूले मूल्याङ्कन गर्दा म एउटा बेहोसी, म एउटा पागल जस्तो भेटेको छु मैले आफूलाई। ला पछि झसङ्ग भन्दा ला म त यहाँ पो रहेछु, ला मैले त यो बोलेँ, ला म त यो लगाएँ। क्षमताभन्दा शक्तिभन्दा माथिको कुराहरू, हाम्रो मानवीय शक्ति क्षमता धान्न सक्ने स्तरभन्दा धेरै परको कुराहरू, यो चाहिँ सहन नसक्ने हाइपर डाइनामिन भन्ने शब्द चलाएको छ। पावलले त्यो कुरा भोग्दै थिए। यति डरलाग्दो समस्या उसको जीवनमा आयो। आजको प्रोफेटिक कुराहरू प्रकाश के छ मण्डलीलाई, जति पनि अनलाइनमा हेर्नुहुन्छ तपाईँको लागि के छ भन्दाखेरि हरेक मान्छेको जीवनमा नि एक दिन न एक दिन यस्तो मोड आउँछ, आउँछ, आउँदो रहेछ।
त्यति बेला हाम्रो ज्ञान, हाम्रो बुद्धि, हाम्रो बल, हाम्रो ताकत, हाम्रो क्षमता कहिले पनि त्यो कुराले कहिले पनि काम गर्न नसक्ने। एक दिन न एक दिन त्यस्तो मोड हाम्रो जीवनमा आउँदो रहेछ। म सोच्थेँ म त डन हो भाइ, म हामी सँगै छौँ है, हामी थर्काएर हिँड्थ्यौँ मान्छेलाई होइन, त्यहाँ कुटेर मान्छे कुटेर हिँड्दा हामी खाएर रलेर बाहिर मात्र सँगै बसेर खाने मान्छे हो हामी त, कहाँ छ सबै होइन। हामीलाई के लाग्थ्यो त्यो म जस्तो हामी जस्तो पावरफुल त कोही पनि छैन, हाम्रो गाउँमा कोही हामी जस्तो कोही छैन भन्ने हामी सोच्थ्यौँ। हुन्छ हुन्छ हुन्छ, आउनु भएको छ, स्वागत छ उहाँलाई है। म जस्तो भयङ्कर मान्छे त, म जस्तो शक्तिशाली त कोही छैन जस्तो लाग्छ मान्छेलाई। तर एउटा मान्छेको जीवनमा एउटा यस्तो मोड आउँदो रहेछ प्रियहरू, त्यो मोडले नि, त्यो मोडमा नि हाम्रो बल बुद्धि क्षमता काम लाग्दैन रहेछ, पैसा पनि काम लाग्दैन। हामीलाई लाग्छ नि रुपियाँ धन सम्पत्ति पैसा भयो भने त के के नै गर्छौँ जस्तो लाग्छ। तर तपाईँले सोसियल मिडियामा एउटा हेर्नुभयो, चिनमा एउटा घटना घटेको थियो, क्यान्सर बिरामी लगाएर बिरामी, क्यान्सरको बिरामीले नि हस्पिटलभरि पैसा छर्दिएको थियो, पुरै भाइरल भएको थियो त्यो भिडियो, त्यो तस्बिर सबै। उसले के भन्यो भन्दा मलाई यो पैसाले बचाउन सकेन भने यो पैसा मलाई के काम, हस्पिटलभरि छरिदिएको थियो, थुप्रै भाइरल भएको थियो। कहिलेकाहीँ त्यस्तो मोड आउँछ जुन मोडमा चाहिँ हामीलाई पैसाले पनि हामीलाई साथ दिँदैन। अनि जुन पैसाको लागि हामी दौडिन्छौँ, पैसा भएपछि ए मलाई कोही चाहिँदैन, मलाई आफन्त पनि चाहिँदैन, इष्टमित्र पनि चाहिँदैन, मलाई कोही चाहिँदैन, म भयङ्कर हो भनेर पावर लगाउने व्यक्तिहरू पनि भोलि त्यो मोडमा आइपुग्छ जुन मोडमा चाहिँ पैसाले पनि काम लाग्दैन। मानिससँग नि सीमित क्षमता छ, हामीसँग सीमित क्षमता, सीमित शक्ति छ, हामीसँग सीमित ज्ञान छ, सीमित समाधान छ। योभन्दा पर उठेर हामीले केही पनि गर्न सक्दैनौँ प्रियहरू। हामीलाई लाग्छ मैले पढेको मेरो नलेज, मेरो डिग्री, मेरो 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 ज्ञान बुद्धि, मेरो ट्यालेन्ट स्किलले मलाई जीवनमा सफल पुर्याउँछ भन्ने सोच्छ। होइन, एक दिन त्यो मोड आउँछ जुन मोडमा त्यो स्किल पनि काम लाग्दैन। माइकल ज्याक्सन सुन्नु भएको छ कतिजनाले? माइकल ज्याक्सन पप स्टार, उनी यति चर्चित थिए, बिरामी हुँदा उसले हस्पिटलै उसको घरभित्र डक्टरहरू, कति डक्टरहरू राखेको थिए बेडमा सँगै। तर यस्तो मोड आयो माइकल ज्याक्सनको जीवनमा नि। मैले उहाँको भिडियोहरू पहिला हेर्दाखेरि नि मान्छे माइकल ज्याक्सनलाई हेरेर ढल्थ्यो, फेन्ट हुन्थ्यो कि अहिले पनि छ होला त्यो भिडियो। त्यति क्रेज के, त्यति सेलिब्रेटी, त्यति माइकल ज्याक्सन हुरुक्कै हुने मान्छेहरू। तर माइकल ज्याक्सनको जीवनमा नि एउटा यस्तो मोड आयो जुन मोडले नि सबै कुरा सकियो हुँदैछ, उसको क्षमताभन्दा बाहिरको कुरा, सहनै नसक्ने कुराहरू उसको जीवनमा आयो। अनि डक्टरले उसलाई के भन्यो, एउटा डक्टरले उसलाई इन्जेक्सन दिँदाखेरि त्यो डोजले सहन नसकेर अनि उसको मृत्यु भयो। प्रियहरू, हाम्रो ज्ञान, हाम्रो बुद्धि, हाम्रो क्षमता, हाम्रो जवानहरू सुन्नुहोस्। हो, हामीले यो सब कुराहरू चाहिन्छ, यसको पछाडि दौडिने हो, तर जीवनमा यस्तो मोड आउँछ त्यो कुरा कुनै पनि कुराले हामीलाई साथ दिन सक्दैन। त्यो दिन हाम्रो क्षमताले तपाईँको जीवनमा कति स्टोरी कथाहरू छन् है, तपाईँको आफन्त इष्टमित्रहरू तपाईँदेखि टाढिएको अवस्थाहरू, कति कुराहरू तपाईँले भोग्नु भएको छ। हेर्नु त, एक समय यस्तो थियो हामीसँग सबै कुरा थियो, तर एक समय यस्तो थियो हामीसँग केही पनि छैन। अयुबको जीवन हेर्नुहोस् त, सबै कुरा थियो, तर एक दिनकै भित्रमा सबै कुरा भताभुङ्ग भयो। अनि मानवीय क्षमताभन्दा बाहिरको परिस्थितिलाई हाइपरडाइनामिन भन्ने शब्द चलाएको छ। पावल त्यो परिस्थितिमा पुगे। म तपाईँलाई एउटा उत्साह, गुड न्युज तपाईँको लागि परमेश्वरले प्रोफेटिक कुरा के दिँदै हुनुहुन्छ आज यो सङ्गतिमा भन्दाखेरि, मानिसको जीवन भजन सङ्ग्रह 103 को पद 15 भन्छ, जवान भाइ बहिनीहरू सबैजना सुन्नुहोस्, मानिसको जीवन घाँस जस्तै हो, कतिखेर ओइलाउँछ थाहा छैन। अनि याकुबले भनेको छ मानिसको जीवन पाप जस्तै भनेको छ, कतिखेर देखा पर्छ, कतिखेर हराउँछ। तपाईँ र म जुन जीवन जिइरहेका छौँ प्रियहरू, हामी यो संसारमा एउटा यात्री भएर जिउँदैछौँ। केही वर्ष होला, केही युग होला म यो पुलपिटमा बोलिरहने, यो संसारमा सेवकाई गर्ने, तर केही दिन केही समय यस्तो पनि आउँछ तपाईँहरूमा चाहिँ प्रभुको घरमा जानुपर्छ, हाम्रो पिताको घरमा जानुपर्छ। हामीसँग सीमित क्षमता छ, सीमित शक्ति छ, सीमित ज्ञान छ। बोल्दा बोल्दैको मान्छे, सँगै सुतेको मान्छे, एउटै थालमा खाएको मान्छे हामीदेखि टाढो कहिले पनि नमिल्ने ठाउँमा जान्छ प्रियहरू। बाइबलले भन्छ मानिसको जीवन घाँस जस्तो। हरेक व्यक्ति, हरेक डन, हरेक राजनीतिक नेता, हरेक राजाहरू, हरेक नोकरहरू, हरेक सरकार एक दिन न एक दिन यो मोडमा आउँछ प्रियहरू। केही पनि सहनै नसक्ने, सहनै नसक्ने। नेपालको राजनैतिक अवस्थालाई हेर्ने हो भने पनि अब यो गरेको जस्तो हुन्छ। त्यही नेताले के भन्दै थियो, मलाई यो पदबाट कसैले पनि हटाउन सक्दैन भन्दै थियो। तर एक दिन यस्तो समय पनि आयो, हेलिकप्टरमा चढेर लुकेर भाग्नु पर्यो। त्यो शक्ति र पदले हामीलाई कहिले पनि जीवन दिन सक्दैन। एक दिन एक दिन यो मोड आउँछ क्या, एक दिन एक दिन जवान भाइ बहिनी। त्यही भएर जति पनि विश्वासी जनहरू छन्, भोलिको दिनमा हाम्रो जीवनमा एक दिन एक दिन यस्तो मोड आउँछ जुन मोडमा चाहिँ हामी केही पनि गर्न नसक्ने अवस्थामा हुन्छ। न मेरो रुपियाँ पैसाले मलाई साथ दिन सक्छ, न मेरो परिवारले मलाई बचाउन सक्छ, न मेरो इष्टमित्र, न मेरो आफ्नो केहीले पनि मलाई बचाउन सक्दैन, केहीले पनि साथ दिन सक्दैन। पाउल त्यो मोडमा आएको छ। उसले भनेको छ म सहनै नसक्ने अवस्थामा आएको छु। मान्छेले कति बेला हरेस खान्छ भन्दाखेरि प्रियहरू, जति बेला हाम्रो क्षमताभन्दा बाहिरको कुरा आउँछ अनि त्यसमा चाहिँ नसक्ने हुँदाखेरि हरेस खाने हो। मैले मेरो शरीरको तौलभन्दा धेरै भयङ्कर बोझले म उठाउनै सक्दिनँ, म थिचिन्छु। मेरो शरीरले ताकतले भ्याएसम्मको बोझलाई मैले के गर्ने हो, बोक्ने हो। यस्तो बोझ पनि हुन्छ, मैले बोक्न पनि सक्दिनँ। हाम्रो जीवनमा जब निराश कतिखेर आउँछ, समस्या कतिखेर आउँछ, हार कतिखेर आउँछ भन्दाखेरि सहनै नसक्ने अवस्थामा हो। हाम्रो दिमागले पनि सहन सक्दैन, हाम्रो बुद्धिले पनि सहन सक्दैन, हाम्रो क्षमताले पनि सहन सक्दैन। अब म केही गर्न नसक्ने अवस्थामा भयो। त्यति बेला मान्छेले केही गर्न सक्दैन। प्रिय, मेरो जीवनमा मेरो मम्मीलाई हस्पिटलको बेडमा मैले देख्दै गर्दाखेरि मैले त्यति बेला थाहा गरेँ जीवन के हो भनेर। मेरै आँखाको अगाडि मम्मीको अन्तिम सास उहाँले घिटी घिटी हुँदै थियो, म चाहिँ टुलु टुलु हेरेको थिएँ। सहनै नसक्ने, मैले केही गर्नै नसक्ने अवस्था थियो। हामी मानिसमा जति नै डक्टर पनि आएर तपाईँलाई हेर्छ, तपाईँ घिटी घिटी भएको छ, उसले पनि केही गर्न सक्दैन त्यो मोडमा। डक्टरले पनि केही गर्दैन, उसको पनि सीमा छ, डक्टरको पनि एउटा सीमा छ, उसले उसको ट्रिटमेन्टको पनि सीमा छ, उसले त्यहाँभन्दा उता गएर केही पनि गर्न सक्दैन प्रिय। अनि जब मान्छेले केही गर्न सक्दैन नि, जब डक्टरले केही हुँदैन भन्ने सक्दो अवस्था आउँछ नि, जब तपाईँको वरिपरि कुनै पनि कोही पनि तपाईँको आफन्त इष्टमित्र कोही पनि हुँदैन नि, अनि हामी हार्छौँ, त्यति बेला कमजोर हुन्छौँ, एक्लो हुन्छौँ। आज म यो प्रकाश तपाईँलाई बाँड्दैछु प्रियहरू। मण्डली कहाँनिर आएर हारेको छ भन्दाखेरि यही मोडमा आएर हारेको। धेरै विश्वासीको जीवनमा किन त चिन्ता, फिक्री, रोग, बिमार, अशान्ति, निराशपन, अँध्यारो, हेर्दाखेरि पनि कहिले पनि मुस्कुराउन नसक्ने अवस्था। मलाई कतिले फोन गरेर, पास्टर बा, एकजना युएसको बहिनीले मलाई भिडियो पनि छ, मैले म को हुँ भन्ने कुरा मैले बिर्सिसकेको थिएँ पास्टर बा। म यति व्यस्त भइदिएँ कि म कामबाट आउने, घर आउने, छोराछोरी आफ्नो श्रीमानलाई हेर्ने, काममा जाने, मेरो रुटिन जस्तो म को हुँ, म के गर्दैछु, म हाँस्न पनि बिर्सिसकेको थिएँ पास्टर बा भन्दै हुनुहुन्थ्यो। मानिस त्यो मोडमा आउँदो रहेछ प्रियहरू। मानिससँग सबथोक भएर पनि केही नहुने रहेछ। आज विश्वासी निराश भएको मोड यहीँनिर हो। जब हामी सहनै सक्दैनौँ त्यति बेला हामी हार्ने हो, निराश हुने हो। अब ला के गर्ने होला प्रभु, के गर्ने होला, लौ न प्रभु कहाँ जाने होला, लौ प्रभु के गर्ने होला, आत्तिने अवस्था त्यहाँनिर आउने हो। पाउल पनि त्यही मोडमा आएको छ। तर पाउलले एउटा कुरा शक्तिशाली, म तपाईँलाई आज त्यो कुरा म बताउन चाहन्छु। पैसाले पेल्नेसम्म पेल्छ, बल ताकतले धकेल्नेसम्म धकेल्ने हो। तर जब सबै कुरा सकिन्छ नि, अब हामी केही गर्न सक्दैनौँ प्रियहरू। अनि पाउलले एउटा शक्तिशाली कुरा के भन्छन् भन्दाखेरि, मलाई त मृत्युदण्ड पाए झैँ लागेको थियो। हेर्नुहोस् है, अन्तिममा पाउलको शक्ति काम लागेन, पाउलको ज्ञान बुद्धि पनि काम लागेन। पाउलले त मण्डलीलाई, विश्वासीहरूलाई पक्रिँदै जेलखानामा हाल्ने, कुट्ने, मार्ने व्यक्ति हो नि त, केही काम नलागेन। अन्तिममा पाउलले सुसमाचारको लागि जति नै दुःख गरे, अब केही क्षमता केही गर्न सकेन। अन्तिम मोडमा एउटा पाउलले एउटा शक्तिशाली कुरा के भन्छ भन्दाखेरि प्रियहरू, पाउलले के भन्छ भने, मृतकहरूलाई जीवन दिन सक्नुहुने परमेश्वरमाथि मैले भरोसा गर्ने निर्णय गरेको छु। हालेलुया! जब तपाईँ अन्तिम अवस्थामा आउनुहुन्छ प्रियहरू, जब सबै कुरा सकियो भन्ने अवस्थामा आउनुहुन्छ, सबै कुरा सहनै नसक्ने मोडमा आउनुहुन्छ भने परमेश्वरमा भरोसा गर्न निर्णय गर्नुहोस्। हालेलुया! त्यो भरोसाले तपाईँलाई सहायता गर्छ, त्यो भरोसाले तपाईँलाई चङ्गाइ दिन्छ, त्यो भरोसाले तपाईँलाई छुटकारा दिन्छ, त्यो भरोसाले तपाईँलाई समाधान दिन्छ प्रियहरू। हालेलुया! पाउलले भन्छ, मृतकहरूलाई जीवन दिने परमेश्वरमा भरोसा गर्ने निर्णय गरेको छ। अब म केही पनि गर्न सक्दिनँ, अब म के गर्नु, मेरो बल क्षमता केही पनि छैन, अब मैले यहाँसम्म मात्रै हो मैले जिउने भनेको, अब म केही गर्न सक्दिनँ। तर पावलले एउटा कुरा गर्न सक्थ्यो, त्यो के हो भने परमेश्वरमा भरोसा। हालेलुया। तपाईँ र मैले जब अन्तिम अवस्थामा आउँछ नि, केही गर्नु नसक्ने अवस्था, जवान भाइ बहिनीहरू तपाईँहरू जीवनको हरेक संसारको कुनै ठाउँमा जानु होला, गाह्रो परिस्थिति आउँदा एउटा कुरा सम्झिनुहोस्, पास्टर बाले यो कुरा भनेको थियो भने कहिले नबिर्सनु। जब तपाईँ सक्दिनँ भन्ने अवस्था आउँछ नि, तपाईँले एउटै कुरा गर्न सक्नुहुन्छ, के भन्दाखेरि परमेश्वरमा भरोसा, परमेश्वरमा विश्वास। पावलले परिस्थितिलाई यति सकारात्मक रूपमा स्वीकार गरे कि उसले भनेको छ हामी आफैमाथि होइन तर मृतकहरूलाई जीवन दिई उठाउनु हुने परमेश्वरमाथि हामी भर पर्छौँ। हालेलुया। परिस्थितिमाथि विजय पाउनलाई नि, रोगमाथि विजय पाउनलाई यही हो। डक्टरमाथि कति विश्वास गर्ने, औषधिमाथि कति भरोसा गर्ने, यति हो सकेको। हाम्रो परिस्थिति समाधान कतिसम्म, कति हदसम्म, कति सीमासम्म भन्ने हुन्छ कि। तर जब यो कुरालाई जब हामी बुझेर पक्रिएर नै प्रियहरू, जब अब म यहाँभन्दा उता चाहिँ केही गर्न सक्दिनँ, अब मैले गर्न सक्ने भनेको परमेश्वरमा विश्वास हो, परमेश्वरमा भरोसा हो, म प्रार्थना गर्छु, वचनमा बस्छु, अब परमेश्वरको वचनमा जिउँछु, परमेश्वरको उपस्थितिमा जिउँछु, प्रार्थना गर्न छोड्दिनँ, परमेश्वरमा भरोसा गर्छु भनेर उभिनुहोस् त, परमेश्वरले तपाईँलाई उठाउनुहुन्छ। हालेलुया। परमेश्वरले तपाईँलाई समस्या, आज हाम्रो समस्या के हो भन्दाखेरि के हामी आफै गर्न खोज्छौँ कि खास होइन, हामी नगर्ने। म हारिसकेको, मैले कोसिस गरेको, धेरै कोसिस गरेको, म ड्रग एडिक्सनबाट उम्किनलाई मैले धेरै पटक आफूले कोसिस गरेको, तर जुन दिनदेखि मैले परमेश्वरको आत्मामा, पवित्र आत्मामा भरोसा गर्न सुरु गरेँ नि, त्यही दिनदेखि परमेश्वरले मलाई नयाँ रीतिमा लिएर जानुभयो। हालेलुया। म तपाईँलाई भन्न चाहन्छु, छोराछोरीहरू सुन्नुहोस्, सबैजना विश्वासीहरू, जब केही गर्ने नसक्ने अवस्थामा आउनुभएको अवस्थामा निराश नहुनुहोस् कहिले पनि। ला अब म कहाँ जाने, कसलाई भन्ने, के गर्ने, नाच्दिनुहोस्, घुँडा टेक्नुहोस्, स्वर्गतिर हेर्नुहोस्, परमेश्वरले भन्नुहोस् मेरो गुहार कहाँबाट आउँछ रे? परमेश्वरबाट आउँछ। हालेलुया। दाउदले के भनेको छन्? पर्वतहरूतर्फ म आफ्ना आँखा उठाउँछु, तर मेरो गुहार सृष्टिकर्ता परमेश्वरबाट आउँदछ। हाम्रो गुहार सृष्टिकर्ताबाट आउँछ। धेरै पटक हाम्रो आशा संसारको थोकहरूमा होला, आफ्ना मानिसहरू, आफ्ना आफन्त, इष्टमित्र, रुपियाँ पैसा, धन सम्पत्ति, बल ताकत, ज्ञान बुद्धिमा होला। तर आजदेखि एउटा निर्णय गर्नुहोस्, परमेश्वरमा हेर्न सुरु गर्नुहोस्। हालेलुया। किनभने मानिसमा भएको, मान्छेमा भएको, हाम्रो जीवनमा भएको कुरा सबै कुरा सीमित छ, सीमित छ। हालेलुया। अब सुन्नुहोस् है, किन त परमेश्वरले हामीलाई त्यो मोडमा ल्याउनुहुन्छ भन्दाखेरि मेरो जीवनमा नि, मेरो सेवकाईमा नि धेरै पटक प्रभुले मलाई त्यो मोडमा लिएर जानुहुन्छ कि अब म केही गर्न सक्दिनँ भन्ने मोडमा। अनि धेरै पटक हामीले के सोच्छौँ भन्दाखेरि, हामीले के विचार गर्छौँ भन्दाखेरि, अब म केही गर्न नसक्ने अवस्थामा भएँ, अब सकियो भन्ने सोच होइन। जहाँनिर हाम्रो बल बुद्धि शक्ति सकिन्छ नि, परमेश्वरको बल बुद्धि क्षमता सुरु हुन्छ। हालेलुया। जब म सक्छु, ममा के हुन्छ, म सबै कुरा गर्नु, म बोल्न सकिहाल्छु नि, म प्रार्थना गर्न सकेँ, मसँग सबै कुरा छ, अभिषेक छ। हामीलाई कहिलेकाहीँ त्यस्तो कुरा आउँछ होइन। जब म भन्ने कुरा नै कहिले पनि मले हामीले माथि लाँदैन, जहिले पनि प्रभुले हामीलाई माथि लानुहुन्छ। प्रियहरू, हालेलुया। त्यसैले म तपाईँलाई उत्साह दिन चाहन्छु,
हरेस नखानु।
केही गर्न नसक्ने अवस्थामा हुनुहुन्छ भने हरेस नखानुहोस्। त्यो हरेस खाने अवस्थामा तपाईँ हुनुहुन्छ भने मलाई थाहा छ नि यो वचन प्रभुले मलाई किन दिनुभयो, मलाई यस्तो लाग्दैछ, मैले आत्मामा त्यो अगुवाई गरिदिन्छु। तपाईँ हरेस खाँदै हुनुहुन्छ, कोही व्यक्ति हुनुहुन्छ यस ठाउँमा, जीवनदेखि, आफ्नो परिस्थितिहरूदेखि हरेस खाँदै हुनुहुन्छ। अब सक्दिनँ होला, अब हुन्न होला, मेरो छोराछोरीको लागि म कति प्रार्थना गर्ने, मेरो श्रीमानको लागि म कति प्रार्थना गर्ने, मेरो श्रीमतीको लागि म कति प्रार्थना, मेरो मानिसहरूको लागि म कति प्रार्थना गर्ने, मेरो ऋणहरूको लागि म कति प्रार्थना गर्ने, मेरो रोगहरूको लागि म कति प्रार्थना, हरेस खाने अवस्थामा आउनुभएको होला। तर एउटा कुरा के याद राख्नुहोस्, जब हरेस भन्ने शब्द तपाईँको अगाडि त्यो कुराहरू आउँछ नि, त्यही भित्र नै परमेश्वरको शक्तिशाली काम प्रकट हुने हो। हालेलुया। पत्रुसले रातभरि जाल हालेर ऊ हरेस खाएको मान्छे हो नि त, तर त्यही रित्तो डुङ्गालाई प्रभुले के भन्यो, गहिरोतिर लगेर जाल हान। हालेलुया। तपाईँको जीवनलाई नै परमेश्वरले त्यो आशिषमा बदल्नुहुन्छ। कति बेला जब तपाईँ हरेसको मान, हरेस खाएको त्यो माहौलभित्र तपाईँ उभिएर परमेश्वरलाई हेर्न र सुन्न थाल्नुहुन्छ नि, तपाईँको जीवन बदलिन्छ। जागृति कहाँबाट सुरु हुन्छ भन्दाखेरि जागृति चाहिँ तपाईँ र मेरो क्षमताभन्दा बाहिरबाट सुरु हुन्छ। आज मैले गर्न सक्ने कति कुराहरू हुन्थ्यो होला मेरो जीवनमा, मैले सकेकै गरेको, म सेवकाईमा हिँडेकै हो, मैले ठाउँमा नेपालको विभिन्न ठाउँमा गएर ट्रेनिङ तालिमहरू दिँदै सेवकाई गरेकै हो, मण्डली सुरु गरेकै हो। तर एक दिन मैले के निर्णय गर्नु, म होइन गर्ने प्रभु, अब तपाईँ गर्नुहोस् भनेर म जब हेर्न थालेँ परमेश्वरलाई, परमेश्वरलाई पछ्याउन थालेँ, परमेश्वरले काम गर्न सुरु गर्नुभयो। हालेलुया। म एउटा एक्सन तपाईँलाई बताउन चाहन्छु। ल सबैले हातले उठाएर म हेर्छु भन्नुहोस् त, के अरे म हेर्छु, म गर्छु, परमेश्वरले हेर्नुहुन्छ। फेरि है, म हेर्छु, म गर्छु, परमेश्वर उभिएर हेर्नुहुन्छ। जब म चुप बस्छु, परमेश्वरलाई हेर्न थाल्छु अनि परमेश्वरले गर्न सुरु गर्नुहुन्छ। हालेलुया। बुझ्नुपर्ने कुरा, जब तपाईँ र म कमजोर हुन्छौँ त्यति बेला कमजोरमा नै उहाँको शक्ति प्रकट हुने। हालेलुया। अब हेर्नुहोस् है, उत्पत्तिको 26 अध्यायमा यो प्रोफेटिक कुरा हो, मलाई थाहा छैन तपाईँ व्यक्ति हुनुहुन्छ, मलाई त्यो 100% म स्योर छु परमेश्वर तपाईँसँग बोल्दै हुनुहुन्छ, रिसिभ गर्नुहोस्। उत्पत्ति 26 अध्यायमा के भएको छ भन्दा इसहाकले इनार खनेको छ, इनार खनेको छ, तर के भएको छ, पलिस्तीहरू आएर चाहिँ इनारलाई पुरिदिएको छ, ढुङ्गा र माटो हालेर पुरिदिएको छ। फेरि इसहाकले अर्को इनार खनेको छ, फेरि आएर पुरिदिएको छ। शत्रुले धेरै पटक इसहाकको त्यो खनिएको इनारलाई पुर्ने काम गर्यो। एउटा गहिरो प्रश्न उठ्छ प्रियहरू, इसहाकले खनेको इनारबाट के निस्कियो? पानी भन्नुहोस् त, पानी निस्कियो। अनि पानी भनेको मरुभूमिमा त्यति बेलाको जीवन हो। अनि त्यति बेला मरुभूमि जस्तो ठाउँमा पानी चाहिँ एउटा बहुमूल्य, किनेर पनि किन्न नपाइने त्यो पानी त्यति बेला मरुभूमिमा। अहिले पनि मरुभूमिमा किनेर पनि कति महँगो महँगो पर्छ होइन पानीलाई किनेर, किनभने त्यसको मूल्य नै मरुभूमिमा, पानीको मूल्य चाहिँ समुद्रमा भन्दा मरुभूमिमा बढ्ता हुन्छ, किनभने त्यहाँ चाहिँ पानी हुँदैन नि त। अब हेर्नुहोस्, परिस्थितिहरू नि के गरे, इसहाकले कहाँ कहाँ इनार खनेछ त्यहाँ गएर के गर्न थाले, इनारलाई पुर्दिन थाल्यो। पानी चाहिँ उनीहरूलाई पनि चाहिएको, पलिस्तीहरूलाई पनि पानी चाहिएको थियो। सक्थ्यो भने उसलाई इसहाकलाई धपाएर लखेटेर त्यो इनारको पानी उनीहरूले आफूले खान सक्थ्यो, आफ्नो गाई गोरुलाई, आफ्नो आफ्नो जनावरलाई, आफ्नो छोराछोरीलाई खुवाउन सक्थ्यो, पियाउन सक्थ्यो। त्यसो गरेन। के गर्यो भन्दाखेरि पुरिदिएको छ क्या। हेर्नुहोस् त, कति मानिसहरू, कति व्यक्तिहरू नि तपाईँ मेरो सफलतामा नि खुसी हुन चाहँदैन। एउटा कुरा याद राख्नुहोस्, खुसी हुनै सक्दैन के। केवल त्यो आशिष, त्यो अभिषेक तपाईँले पाउनु भएको त्यो कुराबाट तपाईँलाई टाढा बनाउन खोज्छ। दुष्ट धेरै चलाक छ। बाइबलमा पवित्र आत्मालाई पानीसँग तुलना गरिएको छ, शरीरले चाहिँ माटोसँग तुलना, माटोबाट शरीर बनेको कुरा है। अब सुन्नुहोस् है, लिभिङ वाटर भनेको छ, जिउँदो पानी, जीवनको पानी भनेर त्यो उल्लेख गरेको छ। अब यो घटनाबाट हामीले के प्रकाश प्रभुले मलाई दिनुभयो र म तपाईँलाई के बताउन चाहन्छु भन्दाखेरि, जब इनार पानी लिभिङ वाटर आउने लाग्छ नि हाम्रो जीवनमा, अनि परिस्थितिहरू खडा हुन्छ पुर्नको लागि। त्यो फ्ल्यास भन्छ के, शरीर हो के, माटो बनाएको शरीरको। त्यही कारण हाम्रो जीवनमा एउटा युद्ध, यस्तो युद्ध हुन्छ, जति तपाईँ अभिषेकमा बढ्न खोज्नुहुन्छ, जति तपाईँ पवित्र आत्मामा भरिएर जिउन सुरु गर्नुहुन्छ, जति तपाईँ परमेश्वरको सांसारिक कुरालाई त्यागेर परमेश्वरको राज्यको कुरालाई खोजी गर्न सक्नुहुन्छ, शरीरले, माटोले तपाईँलाई बाधा ल्याउन खोज्छ, निराशा ल्याइदिन्छ, झगडा ल्याइदिन्छ, त्यो सबै माटो हालेर पुर्न खोज्छ। त्यो यिनीहरूलाई जिउँदो पानीको खोलाहरू बगी निस्किनेछ भनेको छ। म तपाईँलाई उत्साह दिन चाहन्छु, याद गर्नुहोस् एउटा कुरा, तपाईँ र म चाहिँ परमेश्वरको राज्यको निम्ति बिउ हो है। हालेलुया। धेरै पटक परमेश्वरको वचनले बिउको रूपमा तुलना गरेको छ, तपाईँ र म पनि बिउ हो। हालेलुया। किन भन्दाखेरि हामी चाहिँ जब रोपिन्छौँ, पावल के अरे यो वचनमा कति असल गरी एउटा बिउ नमरिकन उम्रिन सक्दैन, अनि बिउ मर्नको लागि माटोमा गाडिनुपर्छ। आज हामीले बप्तिस्माको कुराहरू गर्दै थियौँ, हामी गाडिएका छौँ ख्रिस्टसँगै है, हामी बौरी उठेका छौँ ख्रिस्टको स्वभावमा। हालेलुया। अनि बिउलाई चाहिँ कहिले पनि गाडेर गाड्न सक्दैन, किनभने बिउ चाहिँ उम्रने स्वभावको। हालेलुया। तपाईँ र म चाहिँ उम्रन्छौँ, तपाईँ र म चाहिँ फल फलाउने, हामीमा त्यो गुण छ, त्यो अभिषेक छ, ओ शक्तिशाली जरा गाडेर झन् बिउ माटोबाट उम्रिन्छ। जतिले तपाईँलाई मलाई पुर्न खोज्छ नि, चुप लाग्नुहोस्, केही नभन्नुहोस्, प्रभुलाई भन्नुहोस् म चाहिँ बिउ हो। हालेलुया। मलाई पुरोस् तर म उम्रिन्छु। हालेलुया। दियाबलसको काम, दुष्टको काम के हो त? उनीहरूले हाम्रो आशिषलाई खोज्ने काम होइन, उनीहरूले आशिष पाउने होइन, उनीहरूले हामी आशिषबाट टाढा रहेको होस् भन्ने चाहन्छ कि। त्यही कारणले गर्दाखेरि याद राख्नुहोस्, पलिस्तीहरूले इनारबाट पानी पिउनुको सट्टा इनारलाई पुरिदिएको छ। उनीहरूले चलाए त हुन्थ्यो नि त। हेर्नु त कतिसम्म दुष्टता है तिनीहरूको है। उनीहरूले आफूले प्रयोग गरेर त किन पुरिदिने बिचरा, पुरिदिएको छ माटोले। संसारको स्वभाव यस्तै छ, दुष्टको स्वभाव यस्तै हो, दियाबलसको स्वभाव यस्तै हो। प्रिय, कहिले पनि हाम्रो जीवनबाट जिउँदो पानीको मुहानहरू बगेर निस्केको देख्न चाहँदैन, तर परमेश्वरले जिउँदो पानीको मुहानहरू खोलाहरू हामीबाट बगाउनुहुन्छ प्रियहरू। कारण अबको मण्डली बग्ने हो, अब मण्डली अब जिउँदो पानीको मुहान बनेर बग्नुपर्छ प्रिय। जति नै माटोले हामीलाई पुरे पनि हामी पुर्न सक्दैन, किनभने तपाईँ र म चाहिँ उम्रिने मानिसहरू। हालेलुया। तपाईँलाई झुटो आरोप लाउँछ, के के भन्ला, के के खै त के पायो भन्ला, के गर्यो भन्ला। वास्तवमा हाम्रो आत्मिक इनारलाई पुर्नको लागि दुष्ट वरिपरि छ, नजिकै छ, टाढा छैन। शत्रुले हाम्रो इनारमा माटो हाल्ला, तर हाम्रो स्वभावले के भन्छ, हामी पनि अब माटै हालिदिउँ उनीहरूलाई, होइन? उनीहरूको पनि इनार कहाँ कहाँ खोज्छ, अब जा केटा हो, अब एट्याक गर्ने, अब उनीहरूको इनार उनीहरूको इनार पनि पुर्दियो भन्न सक्थ्यो नि त इसहाकले, होइन? त्यो गरेन। किन थाहा छ? हामी बदला लिन खोज्छौँ, किनभने हामी शरीरमा हुन्छौँ। इसहाकले पनि परिस्थितिहरूको उनीहरू इनार पुरेर माटो नै फर्काइदिएको भए त्यो मरुभूमिमा पानी होइन, माटोको पहाड बन्थ्यो होला। आज म तपाईँलाई एउटा प्रकाश पार्न चाहन्छु। इसहाक चुप बसे, जस्तो उनीहरूले गरे त्यसको प्रत्युत्तरमा उनले केही पनि गरेन। आफ्नो मानवीय बल शक्तिलाई शून्यमा झारे। सहनै नसक्ने अवस्था आएको थियो इनार पुर्दिँदाखेरि। अब मेरो छोराछोरी, मेरो मानिसहरूले के पिउने, मरुभूमिमा गाह्रो, सहनै नसक्ने। अघि पावलको कुरा, इसहाकको जीवन सहनै नसक्ने अवस्थामा पनि इसहाक चुप बसे। उनले के कुरा बुझेका थिए भन्दाखेरि, मेरो आशिषको स्रोत यो इनार होइन, मेरो आशिषको स्रोत चाहिँ परमेश्वर हुनुहुन्छ। हालेलुया। तपाईँको इनारलाई मान्छेले पुर्न खोज्यो भने चिन्ता नगर्नुहोस्, तपाईँको इनार एउटा इनार पुर्दा अर्को इनार परमेश्वरले खन्न सुरु गर्नुहुन्छ। हालेलुया। इसहाकलाई यो कुरा राम्रोसँग थाहा थिएन, मानिसले इनार पुर्न सक्ला, मानिसले इनार पुर्न सक्ला, तर परमेश्वरले इनारलाई बनाउन सक्नुहुन्छ। हालेलुया। तपाईँलाई त्यो कुरामा परमेश्वरले लाँदै हुनुहुन्छ। उत्पत्ति 36 अध्यायमा हेर्ने भने त्यहाँको गोठालाहरू यो पानी झगडा गरेको छ कि यो पनि हाम्रो इनार हो, झगडा गोठाला गोठालाको झगडा पऱ्यो इसहाक र त्यहाँको मानिसहरूको। अनि पहिलो इनारको नाम इसहाकले के राखेको छ? एसेक राखेको छ, जसको नाम चाहिँ झगडा हो। अनि दोस्रो इनार पनि खन्यो, फेरि पुर्दै आएर त्यसको नाम के हो? शत्रुता राखेको छ, जसको नाम हिब्रूमा सित्ना भन्छ, जसको नाम शत्रुता। पहिला चाहिँ झगडा अनि शत्रुता नाम राखेको, दुइटै इनार पुरियो आएर त्यो इनारको नाम राखेको छ इसहाकले। अनि म तपाईँलाई एउटा प्रकाश के भन्न चाहन्छु भन्दाखेरि, इसहाकलाई थाहा थियो झगडा र शत्रुताले जीवनमा आशिष ल्याउँदैन। उसले के गर्यो? उसले चुप बसे, अर्को इनार खन्न सुरु गरे। हालेलुया। निराश नहुनुहोस्। कसैले तपाईँलाई विरोध गर्छ, कसैले तपाईँको बदनाम गर्छ, कसैले तपाईँको विरोध गर्छ, कसैले तपाईँको खुट्टा तान्ने कोसिस गर्छ, कसैले तपाईँलाई गिराउन खोज्छ भने चुप लाग्नुहोस्, झगडा नगर्नुहोस्। अर्को इनार प्रभुले तपाईँलाई दिनुहुन्छ, अर्को अभिषेक परमेश्वरले तपाईँलाई, अर्को आशिषको कुरा तपाईँको लागि परमेश्वरले राखिदिनु भएको छ। किनभने इसहाकको इनार उसले खन्ने होइन, परमेश्वरले जुटाउनुहुन्थ्यो। हालेलुया। तपाईँ चाहिँ परमेश्वरको छोराछोरी हुनुहुन्छ। तपाईँसँग स्रोत साधन नहोला, ठिक छ, तर त्यो दिने परमेश्वर तपाईँसँग हुनुहुन्छ। हालेलुया। अनि आशिष चाहिँ हाम्रो जागिर होइन, आशिष चाहिँ हाम्रो इनार होइन, आशिष चाहिँ हाम्रो जग्गा जमिन, हाम्रो धन सम्पत्ति होइन, आशिष चाहिँ परमेश्वर हो। हालेलुया। परमेश्वर चाहिँ मसँग, तपाईँ र मसँग हुनुहुन्छ भने सबै कुरा छ हामीसँग। हालेलुया। भौतिक कुरालाई आशिष मानेर जिउन सुरु गर्यो भने हामी विनाश हुन्छ। इसहाकले पनि त्यो इनारलाई मेरो सक्तोको, अब यो इनार बाहेक मेरो जीवनमा अब केही छैन, यो इनार नै मेरो सक्तोको भने इनार पुर्दिँदै गर्दाखेरि ऊ रुन्थ्यो होला, लडीबुडी खेल्थ्यो होला, झगडा गर्न जान्थ्यो होला, युद्ध गर्न जान्थ्यो होला। तर तपाईँ बाइबल पढ्नुहोस् त, इसहाकले कहिले पनि झगडा गर्न गएन, किनभने इसहाकले इनारलाई होइन परमेश्वरलाई हेरेको थियो। हालेलुया। संसारमा भएको भौतिक कुरालाई हेर्न थाल्नु भयो भने निराश लाग्छ कि, तपाईँको छोराछोरीले हेर्न थाल्नुहुन्छ, ए मेरो छोराछोरीको पारा के हो यस्तो, श्रीमानलाई हेर्न थाल्नु, मेरो श्रीमानको पारा के हो यस्तो, मेरो श्रीमतीको पारा के हो यस्तो, ए मेरो त तलब पनि छैन, मेरो त जागिर पनि छैन राम्रो, मेरो त केही पनि छैन, ओ अर्कोको त त्यस्तो हुन थाल्यो, अर्को त के हुन थाल्छ, निराश हुन थाल्छ। प्रियहरू, जब तपाईँ त्यो कुरालाई आशिष होइन, आशिष चाहिँ परमेश्वरसँग उभिनु। हालेलुया। जब परमेश्वरमा हामी स्रोत मानेर उभिन सुरु गर्छौँ, इसहाकलाई नै परमेश्वरले अर्को एउटा इनार दिनुभएको छ है। त्यहाँ गएर इनार खन्दै गर्दाखेरि ठुलो ठाउँ त्यहाँ इसहाकले भेटेका छन् है। अनि त्यहाँ ठुलो जसको नाम चाहिँ रहबोत भन्ने नाम राखेको छ। रहबोत फराकिलो ठाउँ हो त्यसको अर्थ चाहिँ। म तपाईँलाई कहिलेकाहीँ शत्रुलाई नै परमेश्वरले हाम्रो भलाइको लागि प्रयोग गर्नुहुन्छ, विश्वास गर्नुहुन्छ? हाम्रै भलाइको लागि। योसेफको आफ्नै दाजुभाइले उसलाई खाल्टोमा हालेको थियो, तर परमेश्वरले त्यो शत्रुतालाई, त्यो समस्यालाई चाहिँ भलाइमा परिणत गर्नुभयो। हेर्नु त, म तपाईँलाई उत्साह दिन चाहन्छु, इसहाकले खनेका इनारलाई पलिस्तीहरूले नखोसेका भए, नपुर्दिएको भए इसहाकले चाहिँ फराकिलो ठाउँमा गएर इनार खन्ने अवस्था मौका पाउने नै थिएन। प्रियहरू, म तपाईँलाई भन्छ, इसहाकले यस्तो इनारले रहोबोत होइन, रहबोत भन्ने ठाउँमा उनले यति राम्रो इनार भेटे। कहिलेकाहीँ हामीलाई ठुलो कुरा दिनको लागि परमेश्वरले सानो इनारहरूलाई पुर्नुहुन्छ क्या, विश्वास गर्नुहुन्छ? किनभने हामी सानो कुरामा रमाउने विश्वासी र परमेश्वरले हामीलाई ठुलो कुरा हाम्रो जीवनमा दिन चाहनुहुन्छ। फराकिलो कुरा, आशिषित कुरा, अभिषेकले भरेको कुरा तपाईँले मलाई जीवनमा, मेरो जीवनमा नि मैले थोरै स्रोतलाई विश्वास गरेर म यही मेरो यही ठिक छ भनेर हिँडेको भए म यसरी आशिषित हुने थिएन। मलाई लाग्थ्यो मेरो इनार दुष्टले पुरिदिएको छ, अब म कहाँ जाने, के गर्ने, मेरो जागिर खोसियो, मेरो जब खोसियो, अब म कहाँ जाने भन्ने तपाईँलाई लाग्दैछ भने प्रियहरू नआत्तिनुहोस्। परमेश्वरले ठुलो जागिर, ठुलो ठाउँ परमेश्वरले तपाईँको लागि दिँदै हुनुहुन्छ। हालेलुया। गुमाउनु हार्नु होइन, असफल हुनु होइन, गुमाउनु भनेको ठुलो कुरा तपाईँको लागि आउँदैछ भन्ने कुरा हो। हालेलुया। बाटो खुल्नु हो। त्यही कारणले गर्दाखेरि बाइबलमा अर्को एउटा व्यक्ति पनि छन् जसको नाम चाहिँ योसेफ हो। अब सुन्नुहोस्, कहिलेकाहीँ जीवनमा यस्तो मोडहरू आउँछ जुन मोडहरू तपाईँले नगरेको कुरालाई मान्छेले दोष दिन्छ। कहाँ यो दिदीले यस्तो भनेको होला, कहाँ यो दाजुले यस्तो भनेको होला, कहाँ यो पास्टर बाले यस्तो भनेको होला, यस्तो पो उस्तो पो, तपाईँको विरुद्धमा कतै मान्छेले नभएको आरोप तपाईँलाई लाउँदै होला। कोही हुनुहुन्छ? मलाई थाहा छैन, यो वचन तपाईँको लागि हो है, अनलाइनमा हुनुहुने यहाँ हुनुहुने सबै। अब सुन्नुहोस्, योसेफको विषयमा बाइबलमा यस्तो गहिरो कुरा प्रकाश मैले भेटेँ यो तयार गर्दै गर्दाखेरि। योसेफलाई नै अपमानित गरेको त नोकरमा काम गर्नलाई पोतिफरको घरमा काम गर्न बस्यो, उसको श्रीमतीले मसँग सुत भन्दा नमान्दाखेरि के को आरोप लगाइदियो रे? यसले मलाई जबरजस्ती गर्यो भनेर आरोप लगाएको छ, अपमानित गरेको छ, निचाइ देखाइएको छ। योसेफमाथि यस्तो डरलाग्दो आरोप लाग्यो जुन आरोप उसले गरेकै थिएन बिचरा, उसले त नमानेको हो नि त खास, तर ऊमाथि त्यो गरेको आरोप लगाइयो। कानुनी रूपमा योसेफलाई के गर्यो? जेलखानामा हालियो। म तपाईँलाई उत्साह दिन चाहन्छु, तपाईँको नभएको गल्तीले गर्दाखेरि कहिलेकाहीँ नखाएको विष कहिले पनि लाग्दैन प्रिय। तपाईँ कोही हुनुहुन्छ, तपाईँको जीवनमा यी दिनहरू यस्तो मोडमा तपाईँ हुनुहुन्छ, जो कुरासँग तपाईँ सङ्घर्ष गर्दै हुनुहुन्छ, सहनै नसक्ने अवस्था तपाईँले, म किन यो शब्दलाई, मैले किन यो कुरा ल्याउँदा, हाम्रो जीवनमा यस्तो मोडहरू आउँछ जुन चाहिँ सहन सक्दैन। त्यो सहन नसक्ने अवस्था के हो भन्दा तपाईँले नगरेको गल्ती हो, यसले गर्यो भनेर भन्दाखेरि चाहिँ तपाईँले सहनै सक्नुहुन्न। सहन सक्नुहुन्छ? गरेकै छैन, कसरी सहने त? गरेको भए पो हो त, मैले गरेको हो, मैले यो गल्ती गरेको, म अपराधी हो, ठिक छ मलाई सजाय दिनुहोस् भनेर मन्जुर हुन्छ। अब गल्ती गरेकै छैन भने कसरी त्यो धेरै गाह्रो हुन्छ नि त सहनलाई। योसेफको जीवनमा त्यो सहनै नसक्ने अवस्था आयो। अघि हामी हेऱ्यौँ पावलको जीवनमा सहनै नसक्ने अवस्था आयो, त्यसपछि हेऱ्यौँ हामीले इसहाकको जीवनमा सहनै नसक्ने अवस्था आयो, अब योसेफको जीवनमा सहनै नसक्ने अवस्था आएको छ। सायद तपाईँ कोही हुनुहुन्छ, तपाईँको जीवन पनि सहनै नसक्ने परिस्थितिले तपाईँलाई घेरिराखेको हो भने यो वचन तपाईँको लागि हो, तपाईँको लागि हो। हेर्नुहोस् त, एउटा नोकर इमान्दार भएर काम गरिरहेको थियो, तर आफ्नै मालिकले नै के भनेको छ, यसले मलाई जबरजस्ती गर्न खोज्यो। अनि उसको श्रीमान आएर योसेफलाई के भनेको छ, मैले तँलाई त्यति विश्वास गरेर मैले सबै कुरा जिम्मा दिएको थिएँ, तैँले मेरो विश्वासलाई तोडिस्। बिचरा त्यो सुन्दै गर्दाखेरि कस्तो मुटु दुख्यो होला होइन? उसको आँखाबाट आँसु पर, कहिले नगरेको गल्तीको आरोप लगाउँदा तपाईँ रुनु भएको छ? रुनु भएको छ। रुन्न भने पनि आँसु आउँछ, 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 किनभने तपाईँले गरेकै छैन के, तपाईँ निर्दोष हुनुहुन्छ, तपाईँसँग त्यसको कुनै पनि ऊ छैन। अनि त्यो आरोप आउँदै गर्दाखेरि तपाईँको मुटु यहाँ यस्तो चुनेर जस्तो दुख्छ। तपाईँको श्रीमानले कहिलेकाहीँ तपाईँले त्यो वचन लगाएको होला, कहिलेकाहीँ तपाईँको वरिपरिका मानिसहरूले त्यो वचन लगाएको होला। सहनै नसक्ने अवस्था योसेफलाई त्यही भएको थियो। जुन कुरा उसले गरेकै थिएन, सहनै नसक्ने अवस्था। मैले मेरो मालिकले नै मैले त्यति आदर गरेको छु, मैले हात छोएको पनि छैन, तर मलाई आज के आरोप आउँदैछ, मलाई हातपात गर्यो, मलाई जबरजस्ती गर्यो। एउटा मजाको कुरो बाइबलमा के छ भन्दाखेरि योसेफले पुलिस आयो, सिपाही आयो, समातेर उसलाई ताना ताना है हिर्काए पनि कुट्यो पनि होला होइन र, लात्ती लात्तीले तैँले यस्तो गर्ने, तैँले आफ्नै मालिकलाई हेर्दा आफ्नै मालिकनीलाई कति दुखी होला उसलाई, कति पीडा भयो होला, मानिसहरूले थुक्यो होला उसलाई, थुक्क यस्तो पनि हुन्छ, कति पीडा भयो होला। तर बाइबलले भन्छ कहिले पनि योसेफले मुख खोलेन भनेको छ। होइन मैले गल्ती गरेकै होइन भनेर जबरजस्ती उसले युद्ध गर्न सक्थ्यो, लडाइँ गर्न सक्थ्यो, ए को छ आइज लो, मैले गरेको छैन को छ भन्ने पनि सक्थ्यो होला। तर योसेफले केही गरेको छैन। प्रियहरू, मैले बाइबल पढ्दै गर्दाखेरि मैले त्यहाँ हेरेँ योसेफको पत्नीको धेरै बुराइहरू थियो के, गल्तीहरू थियो, मिस्टेकहरू थियो, फसाइएको थियो योसेफलाई। तर योसेफ झ्यालखानामा जाँदै गर्दाखेरि यस्तो मोड आयो, योसेफलाई चाहिँ मिश्र देशको राजगद्दीमा लगेर सिंहासनमा राखेर अब राजाले, त्यहाँको राजाले बोलाउँदैछ। अब सुन्नुहोस्, योसेफलाई चिन्नुहोस्। तपाईँ योसेफको परमेश्वरलाई विश्वास गर्ने छोराछोरी हुनुहुन्छ। योसेफलाई निच बनाइयो, उसले नभएको दोष लगाएर जेलखानामा हालियो, तर परमेश्वरले त्यो जेलखानाबाट परमेश्वरले योसेफलाई उठाउनु भयो, सिंहासनमा राख्नुभयो। हालेलुया। अब सुन्नुहोस्, अब जब योसेफ सिंहासनमा पुगे, राजाले त्यो फारोले के भन्यो, म भन्दा अब एक स्टेप मात्रै सबै तैँले भनेको कुरा सबै योले भनेको कुरा सुन्नु है भनेर प्रजालाई भनेको छ। मैले भनेको कुरा होइन, उसले भनेको कुरा सुन्नु मान्नु भनेर आदेश दिएको छ। योसेफले के गर्न सक्थ्यो? अब त मसँग पावर छ, ए मलाई झ्यालखानामा हान्ने को हो त्यो, जहाँ खोजेर लिएर आइज, हाजिर गरेर यहाँ म त्यसको टाउको काट्छु भने पनि उसँग त्यो अधिकार थियो। तर बाइबलमा एउटा मजाको कुरो के छ भन्दाखेरि योसेफले चुप लागे, परमेश्वरको बाटोलाई हेरे। हालेलुया। जेलखानाभित्र पनि उनी चुप लागे, परमेश्वरको बाटो हेरे। प्रिय, धेरै पटक हामी चुप लाग्न आवश्यक छ। कति मन दुख्ने कुरा, कसैले नभएको कुरा आरोप लाग्दैछ भने स्पष्टीकरण दिन अगाडि नसक्नुहोस्, चुप लाग्नुहोस्। परमेश्वरले देखाउनुहुन्छ एक दिन। हालेलुया। परमेश्वरले देखाउनुहुन्छ। योसेफ चुप बसे, परमेश्वरको बाटो हेरे। जेलखानामा उसले नगरेको आरोप सहेर उनी जेलखानाभित्र कैदी जीवन जिरहेका थिए। तर बाइबलमा कतै पनि लेखेको छैन योसेफको प्रधानमन्त्री बन्नुभन्दा अगाडि योसेफ जब प्रधानमन्त्री बने, त्यो पोतिफरको श्रीमतीलाई ल्याएर काटेर मृत्युदण्ड दियो भनेर लेखेको छैन। परमेश्वरले नि, योसेफले नि पोतिफरको श्रीमती र उसलाई आरोप लगाउने व्यक्तिलाई जिउँदै राखेको छ। केही पनि गरेनन् प्रियहरू। त्यो सबै उसलाई पक्रिने, घिस्याउने, जेलखानामा हाल्ने व्यक्ति सबैलाई उसले केही पनि गरेको छैन। परमेश्वरले योसेफलाई जीवित राख्नुभयो ताकि योसेफले परमेश्वर को हुनुहुन्छ भन्ने कुराको गवाही दियोस्। हालेलुया। म तपाईँलाई तपाईँको जीवनमा नि जो जति व्यक्तिहरूले, जो जति मानिसहरूले तपाईँलाई गलत प्रकारले तपाईँलाई खुट्टा तान्ने, कुरा काट्ने, लडाउने, होच्याउने, दोस्याउने कुराहरू गरिरहेको छ नि, चुप लाग्नुहोस्, घुँडा टेक्नुहोस्, स्वर्गमा हुने परमेश्वरलाई पुकारा गर्न सुरु गर्नुहोस्। परमेश्वरले न्याय गर्नुहुन्छ। हालेलुया। परमेश्वरले त्यही जेलखानाबाट उठाएर तपाईँलाई सिंहासनमा राख्नुहुन्छ। तपाईँहरू म युद्ध गर्न सक्दैनौँ, किनभने हामीसँग सीमित शक्ति छ, सीमित क्षमता छ। सहनै नसक्ने अवस्था आउँदै गर्दा नि परमेश्वरको शक्तिलाई तपाईँको र मेरो जीवनमा काम गर्ने मौका दिनुहोस्। हालेलुया। म उत्साह दिन चाहन्छु। यस्तो घटना आयो, मिश्रको सबै खानेकुरा सकियो, अनिकाल पऱ्यो, अनि योसेफले भण्डार गरेर राखेको थिए। सायद बाइबलमा स्पष्ट उल्लेख गरेको छैन।
तर एक दिन नि पोतिफरको परिवार नि योसेफको अगाडि खडा भएर खानेकुरा माग्दैछ। प्रियहरू, परमेश्वरले झुकाउनुहुन्छ, परमेश्वरले ल्याउनुहुन्छ। हालेलुया। 12 जना त्यो दाजुभाइले ए तँलाई हामी ढोक्ने भनेर खाल्टोमा हालिदियो, बेचिदियो अर्काको हातमा, फर्केर आएर दण्डवत गरेको छ। हालेलुया। तपाईँको दिन सुरु भयो भने नि प्रियहरू, कसैले पनि तपाईँलाई लडाउन सक्दैन। प्रियहरू, परमेश्वरले तपाईँलाई खडा गर्नुहुन्छ, हुन्छ। नआत्तिनुहोस्। युद्ध हामी लड्ने होइन, युद्ध परमेश्वरले लड्नुहुन्छ। मिश्रको राजापछि दोस्रो राजगद्दीमा अधिकारमा बस्ने योसेफ हो। त्यही योसेफ जसलाई चाहिँ मलाई गलत गर्यो भनेर जेलखानामा हालियो। तिमी त हाम्रो सानो सबैभन्दा कान्छो, हामीलाई पो ढोक्नुपर्छ, हामीले तिमीलाई ढोक्नु भनेर खाल्टोमा हालिदिएको थियो, बेचिदिएको थियो। परमेश्वरले त्यही योसेफलाई उच्च स्थानमा राख्नुभयो। कहिलेकाहीँ परमेश्वरले हाम्रो शत्रुहरूलाई नै हाम्रो भलाइको लागि प्रयोग गर्नुहुन्छ कि परिस्थितिहरूलाई जसले तपाईँलाई विरोध गरिरहेको छ नि नआत्तिनुहोस्, त्यो सोच्नुहोस् परमेश्वरले तपाईँलाई अब माथि उठाउँदै हुनुहुन्छ। हालेलुया। हालेलुया। मेरो जीवनमा मलाई जति विरोध गर्छ मान्छे, जति कुरा काट्छ नि, मेरो अभिषेक झन् बढ्छ। हालेलुया। म झन् अझै शक्तिशाली रूपमा परमेश्वरले मलाई चलाउनुहुन्छ। तपाईँ र मलाई पनि त्यही हो। जति नै तपाईँको वरिपरिका मानिसहरूले तपाईँलाई किचकिच गरोस्, गनगन गर्यो, इरिटेट गरोस्, सहनै नसक्ने अवस्थाहरू ल्याउँछ नि, याद गर्नुहोस् परमेश्वरले तपाईँलाई अब उठाउँदै हुनुहुन्छ, त्यो स्थानमा, त्यो स्तरमा राख्दै हुनुहुन्छ। हालेलुया। रोग के पनि हो, रोगले तपाईँलाई बन्धनभित्र, झ्यालखानाभित्र हालोस् न, हामीलाई केही नसक्ने, रिपोर्ट ल्यायो भने चाहिँ अब सक्दैन, होइन, परमेश्वरले त्यहीँबाट सुरु गर्नुहुन्छ। हालेलुया। छुटकारा सुरु गर्नुहुन्छ, चङ्गाइ सुरु गर्नुहुन्छ, आशिष, अभिषेक। त्यही कारणले गर्दाखेरि आजदेखि एउटा कुरा, एउटा अभिषेकलाई, एउटा प्रकाशलाई पक्रिएर जानुहोस्। प्रियहरू, सहनै नसक्ने अवस्था आउँदाखेरि नि परमेश्वरमा भरोसा गर्न सिक्नुहोस्। हालेलुया। परमेश्वरमा उभिन सिक्नुहोस्, परमेश्वरमा प्रार्थना गर्न सिक्नुहोस्। कहिलेकाहीँ मैले पनि तपाईँहरूको कुरा नबुझौँला, किनभने म पनि मान्छे हुँ। कहिलेकाहीँ तपाईँको वरिपरिको तपाईँको श्रीमानले, तपाईँको श्रीमतीले, तपाईँको आफ्नै मानिसहरूले तपाईँको कुरा नबुझ्ला, आफ्नो आमा बाबुले तपाईँको कुरा नबुझ्ला, तपाईँको फ्यामिलीले तपाईँको भावनालाई नबुझ्ला, तर परमेश्वरले बुझ्नुहुन्छ, परमेश्वरले बुझ्नुहुन्छ। प्रिय, एउटा यस्तो दिन आउँछ, एउटा यस्तो ऋतु आउँछ, एउटा यस्तो समय आउँछ, त्यो समय चाहिँ तपाईँको समय हुनेछ, तपाईँको समय हुनेछ, तपाईँको दिन हुनेछ। अनि हरेक रातलाई, हरेक आँसुलाई आनन्दमा परमेश्वरले परिणत गर्न सक्नुहुन्छ। भजनकारले भनेको छ, मेरो विलापलाई परमेश्वरले नाचमा परिवर्तन गर्नुभएको छ। हालेलुया। म उत्साह दिन चाहन्छु मण्डली, तपाईँसँग परमप्रभु परमेश्वर हुनुहुन्छ। कहिलेकाहीँ तपाईँलाई लाग्ला मेरो त कोही छैन, मलाई साथ दिने कोही छैन, होइन, परमेश्वर हुनुहुन्छ भने सब थोक छ, सबै छ। हालेलुया। आजदेखि म तपाईँलाई एउटा अब यो प्रकाशलाई यहाँबाट लिएर जानुहोस्। सहनै नसक्ने अवस्थामा तपाईँ र म चाहिँ परमप्रभुमा भरोसा गरौँ। परमेश्वरले पावललाई सहनै नसक्ने अवस्थाबाट उठाउनुभयो। परमेश्वरले इसहाकलाई सबैले इनार पुरिदिएको अवस्थाबाट उठाउनुभयो। परमेश्वरले जेलखानामा हालेको योसेफलाई, गलत आरोप लगाएर राखेको योसेफलाई, जेलखाना हालिदिएको योसेफलाई उठाउनुभयो। परमेश्वरले तपाईँ र मलाई पनि उठाउनुहुन्छ, तपाईँ र मलाई पनि खडा गर्नुहुन्छ, तपाईँ र मलाई पनि हामीलाई आशिषित गराउनुहुन्छ। हालेलुया।